सबै दर्शक महानुभावहरूमा नमस्कार। म लोकराज भट्ट। आज माइक्रोसफ्ट अफिस एक्सेसमा टेबल कसरी बनाउने भनेर पहिलो लेसनमा म चर्चा गर्न चाहन्छु। तपाईहरुलाई यो ज्ञानी लोक युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म पहिले अलि प्रयोगात्मक किसिमले अगाडि बढ्छु। मसँग लेटेस्ट भर्जनको अफिस 365 एमएस एक्सेस छ। तपाई होममा गएर फाइलमा गएर ब्ल्याङ्क डेटाबेस छान्नुहोस् र तपाईले डेटाबेसको नाम दिनुपर्ने हुन्छ। DB2 भनेर मैले नाम राखेँ। त यसरी डिफल्ट रूपमा डेटाबेस बनाउँदाखेरि तपाईहरुलाई एउटा टेबल चाहिँ आफै बनेको आउँछ। यो डिफल्ट टेबल हो, टेबल 1 भनेर आएको छ। र तपाईहरुले टेबल क्रिएट गर्दाखेरि आजको लेसन नै टेबल क्रिएट गर्ने, टेबल बनाउने सम्बन्धी भएको हुनाले यो चाहिँ तपाईको एउटा टेबल बनेको छ। सबैभन्दा हजुरहरूले एउटा टेबल बनिसकेपछि ध्यान दिने कुरा के हो भने यहाँ दुईवटा भ्यूहरू अभाइलेबल छन्। माइक्रोसफ्ट एक्सेसका चारवटा अब्जेक्टहरू टेबल, फर्म, क्वेरी र रिपोर्ट मध्ये टेबल सबैभन्दा बेसिक अब्जेक्ट हो, सबभन्दा पहिले चाहिने कुरा पनि हो र डेटालाई राख्ने मेन ठाउँ भनेको टेबल नै हो। त्यही भएर तपाईको डेटा कस्तो छ त्यसै अनुसार तपाईहरुले टेबल बनाउनु पर्ने हुन्छ। र टेबलको दुईवटा भ्यू हुन्छ, एउटा डेटा सिट भ्यू र एउटा design view. Data sheet view भनेको टेबल जस्तो भ्यू हुन्छ, यसमा डेटा एड गर्दै टेबलहरूलाई थप्न सकिन्छ। त जस्तै म एउटा विद्यार्थीहरूको लागि रेकर्ड बनाउन चाहन्छु भने जस्तै मैले के बनाउन सकेँ त, यहाँ विद्यार्थीको नाम हुन सक्छ हैन। मैले आइडीलाई चाहिँ रोल नम्बर भनेर राखेँ अनि यहाँ चाहिँ र अर्को ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले यो टेबलको कलमको नामहरू भनेर बुझौँ, जसलाई चाहिँ फिल्ड भनिन्छ डेटाबेसको भाषामा। त रोल नम्बर एउटा कलमको नाम हो अथवा फिल्डको नाम हो। त नेम पनि हामीले राख्दाखेरि नेमलाई चाहिँ यसले अलिकति अप्ठ्यारो मान्छ, किनभने नेम भनेको रिजर्भड वर्ड, यसको ब्याकग्राउन्डमा जुन भिबिए चल्छ त्यहाँ प्रोग्रामिङ हुँदाखेरि नेम भन्ने शब्द चाहिँ कतै प्रयोग भइसकेको हुनाले यस्तो नराख्नुहोस् भनेर यसले वार्निङ दिन्छ। मैले स्टुडेन्ट नेम भनेर राखेँ र यहाँनिर चाहिँ डेटा टाइप छान्ने आइरहेछ कि साथी हो। मैले यहाँ नम्बर भनेर छानिदिएँ। अब यसलाई अहिले चेन्ज गरौँला, यहाँबाट पनि चेन्ज गर्न सकिन्छ, यसलाई टेक्स्ट सर्ट टेक्स्ट राख्न मिल्छ। त यहाँनिर मैले अब स्टुडेन्टको नाम भयो, मैले फोन नम्बर राखेँ भने अथवा डेट अफ बर्थ राख्छु म, डेट एन्ड टाइम काम लाग्छ यहाँ, डेट एन्ड टाइम गरेँ, यसको नाम चाहिँ डेट अफ बर्थ। यसरी चाहिँ मेरो टेबल बन्दैछ। यो कसरी कुन भ्यूमा बन्दैछ त, यो चाहिँ डेटा सिट भ्यूमा बन्दैछ। यसलाई हामीले डिजाइन भ्यूमा लैजान यही टेबलको नाम भएको ठाउँमा राइट क्लिक गरेर डिजाइन भ्यूमा हामी जान सक्छौँ। तर डिजाइन भ्यूमा जानुभन्दा पहिले यसले चाहिँ टेबललाई सेभ गर्न भन्छ। त यो टेबलको नाम हामी जे पनि राख्न सक्छौँ, यही नाम चाहिँ यहाँनिर आएर देखिन्छ टेबल 1 को ठाउँमा। त यसरी सेभ गर्दाखेरि यो तपाईँको नेभिगेसन एरियामा सबै अब्जेक्टहरू देखिन्छन्। एमएस एक्सेसको अब्जेक्टहरू, अल एक्सेस अब्जेक्ट्स भनेर यहाँ लेखेको छ। यसमा चाहिँ टेबल पनि एउटा मात्रै बनेको छ। र मैले डिजाइन भ्यूमा जाँदाखेरि यो यसरी देखिन्छ, फिल्डको नामहरू तीनवटा फिल्डको नाम भनेको हाम्रो टेबलमा तीनवटा कलमहरू छन् भनेर हामी बुझौँ, हामीले बनायौँ अहिलेसम्म। र म यो टेबलमा केही डेटा थप्छु। डेटा सिट भ्यूमा गएर म थोरै डेटा थप्छु। रोल नम्बर 1, एकैछिन है, म यहाँ डिजाइन भ्यूमा हेर्दाखेरि एकछिन यो डेटा टाइपको बारेमा चर्चा गरौँ। तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ टेबल बनाउँदाखेरि डेटा टाइपको बारेमा हो। एमएस एक्सेसमा कतिवटा डेटा टाइपहरू उपलब्ध छन् र कस्तो डेटा राख्न कस्तो डेटा टाइप हामीले सेट गर्ने त। रोल नम्बरमा कस्तो डेटा हुन्छ, नम्बर हुन्छ। अटो नम्बर भनेर आएको छ। अटो नम्बर भनेको के हो भने हामीले पहिले थपेको मान्छेको 1 हुन्छ रोल नम्बर, दोस्रो इन्ट्री गरेको 2 हुन्छ, तेस्रोको 3, यो आफै आफै बढ्छ। त यसमा समस्या हुन्छ भने हामी यसलाई चाहिँ नम्बर राख्न सक्छौँ। त यो नम्बर राख्यो भने अब चाहिँ हामी इन्ट्री गर्न पाउँछौँ। जस्तै अहिले डेटा सिट भ्यूमा जाँदाखेरि यहाँनिर नम्बर, रोल नम्बर हान्न पाइरहेछौँ हामी। म यो रेकर्डलाई डिलिट गर्छु। ओके, अब म यहाँ गएर डिजाइन भ्यूमा यसलाई अटो नम्बर बनाउने प्रयास गर्छु। फेरि अब चाहिँ भइरहेछ, मैले सेभ गरेँ।
यदि अटो नम्बर हुन्छ भने डेटा सिट भ्यूमा हामीले यहाँ लेख्न पाउँदैनौँ। मैले केही थिचेँ पनि यसले लेखिरहेको छैन। यहाँ के भन्दैछ त, तल हेर्नु त, control can't be edited, it is bound to the auto number field. यो अटो नम्बर फिल्ड भएको यहाँनिर मेसेज आइरहेछ। यो अटो नम्बर फिल्ड भएको हुनाले तपाईँले यहाँ चाहिँ नाम के अरे नम्बर दिन पाउनुहुन्न। त अटो नम्बर तपाईँले सेट गर्नु भएको छ भने तपाईँले त्यहाँ भ्यालु दिन पाउनुहुन्न भनेर यसले मेसेज गर्दैछ। यसरी डेटा आयो। त यसरी हामी रेकर्डहरू मजाले डेटा सिट भ्यूमा आफै डेटा थप्दै थप्दै एक्सेलमा राखे जस्तै राख्न सक्छौँ। म फेरि डिजाइन भ्यूमा जान्छु र म यसलाई अटो नम्बर नगरेर नम्बर नै गर्छु है त। ओके, त अब सेभ गर्छु। त हाम्रो टेबल चाहिँ यस्तो देखिन्छ। टेबल बनाउँदाखेरि कुन फिल्डमा कस्तो डेटा टाइप राख्ने भन्ने चाहिँ तपाईँले निर्धारण गर्नुपर्छ। त्यसको लागि एक्सेसमा उपलब्ध डेटा टाइपको बारेमा तपाईँलाई जानकारी हुनपर्छ। त हामीले कहिले पनि कुनै नयाँ फिल्ड बनायौँ, फिल्ड भने कलमको नाम हो, म फेरि तपाईँलाई याद गराउँछु। त कुनै नयाँ कलम बनाउनु पर्यो टेबलमा भने त्यतिखेर त्यसको डेटा टाइप पनि निर्धारण गर्नुपर्छ। उदाहरणको लागि के हुनसक्छ त, यहाँनिर कोर्स हुनसक्छ हैन, विद्यार्थीले कुन कोर्स पढ्दैछ त भन्ने कुरा हुनसक्छ। त कोर्स के हुनसक्छ त, सर्ट टेक्स्ट हुनसक्छ अथवा लङ टेक्स्ट हुनसक्छ, नम्बर हुनसक्छ। यो लङ टेक्स्टलाई पहिले चाहिँ मेमो भन्ने गरिन्थ्यो साथीहो, अहिले चाहिँ लङ टेक्स्ट भएको छ। यसै गरी अन्य पनि डेटा टाइप छन्। अब तपाईँहरूले यो स्टडी गर्न पर्ने कुरा के हो भने कुन डेटा टाइप कतिखेर काम लाग्ने भन्ने हो। यसको लागि तपाईँले कतै गएर कहाँबाट सिकौँ भन्ने छैन। तपाईँले सर्ट टेक्स्ट छान्नुभयो, यहाँनिर चाहिँ फिल्ड साइजमा जानुभयो भने यसले यहाँ म्यासेज दिइरहेछ, म्याक्सिमम नम्बर तपाईँले इन्टर गर्न सक्ने नम्बर अफ क्यारेक्टर्स बढीमा बढी तपाईँले चाहिँ 255 अक्षरहरू चाहिँ यहाँ यो कोर्समा राख्न सक्नुहुन्छ, किनभने यो सर्ट टेक्स्ट हो। स्टुडेन्ट नाम पनि सर्ट टेक्स्ट छ, त्यही भएर यहाँ पनि तपाईँले 255वटा क्यारेक्टर मात्रै राख्न सक्नुहुन्छ। यसरी यहाँ तपाईँलाई यो सेटिङहरू पनि बताइरहेछ। अब तपाईँले 255 अक्षरभन्दा लामो कुरालाई कुनै टेबलमा राख्नुपर्ने छ भने त्यहाँनिर चाहिँ तपाईँले सर्ट टेक्स्ट नगरेर लङ टेक्स्ट गर्नु पर्ला। त त्यसरी नै नम्बरको लागि पनि लङ इन्टिजर छ यहाँनिर। अब यसलाई छान्न पाइन्छ, लङ इन्टिजर नराखेर सानो इन्टिजर पनि राख्न पाइन्छ। Single, double, replication ID, decimal भन्ने छ, यिनीहरूको छुट्टा छुट्टै मिनिङ हुन्छ। सानो भयो भने एकदमै सानो 255सम्म छ भने बाइट गर्ने, त्योभन्दा ठुलो हुनसक्छ भने इन्टिजर गर्ने, लामो नम्बर करोडौँमा हुन्छ भने चाहिँ लङ इन्टिजर गर्ने। र यो सिङ्गल र डबल डेसिमल भनेको चाहिँ पोइन्टमा राख्नेवाला हो, दशमलववाला। रोल नम्बर पोइन्टमा हुँदैन, हामी चाहिँ त्यो गर्दैनौँ। यो रिप्लिकेसन आइडीको कन्सेप्ट पनि तपाईँले बुझ्न सक्नुहुन्छ यसमा के छ भनेर। त म अहिले इन्टिजर राखेँ भने मलाई सफिसियन्ट हुन्छ। यसरी चाहिँ मैले टेबल बनाउँदाखेरि कुन फिल्डमा कुन डेटा टाइप छान्ने भन्ने चाहिँ डिसिजन गर्नुपर्छ। तपाईँहरूको पनि मुख्य क्षमता चाहिँ यहाँनिर देखिन्छ। त्यही भएर टेबल बनाउँदाखेरि त्यो टेबललाई कस्तो डेटा टाइप सुहाउँछ, जस्तै डेट अफ बर्थ छ, डेट अफ बर्थलाई सर्ट टेक्स्ट पनि राख्न सकिन्छ हैन, नम्बर राख्न चाहिँ अलिक गाह्रो भयो। त तपाईँहरूले यहाँनिर डिसाइड गर्नु पर्यो, जस्तो बनायो त्यो चाहिँ ठिक हुन्छ, सुहाउँदो गर्नु पर्यो। र कसले कति मेमोरी लिन्छ भन्ने पनि आइडिया हुनु पर्यो। जस्तै सर्ट टेक्स्टभन्दा लङ टेक्स्टले बढी मेमोरी लिएला, त तपाईँले सर्ट टेक्स्ट नै राख्नु पर्यो सकेसम्म। सर्ट टेक्स्टले अटाउँछ भने, मिल्दै मिल्दैन भने अनि लङ टेक्स्ट राख्नु पर्यो। त्यत्तिकै लङ टेक्स्ट राखिदिनु भयो भने काम त गर्छ यसले, तर तपाईँलाई चाहिँ फाइदा हुँदैन, नोक्सान हुन्छ। अब त्यसै गरी यो डिफ्रेन्ट डेटा टाइपको बारेमा तपाईँले पढ्नुहोला, हेर्नुहोला। जस्तै ओएलई अब्जेक्ट, हाइपरलिङ्क, अट्याचमेन्ट भन्ने छ। ओएलई अब्जेक्ट भनेको अरू कुनै फाइलहरू अट्याच गर्नु पर्यो टेबलमा भने हो। हाइपरलिङ्क भने तपाईँलाई थाहा छ, क्लिक गर्न मिल्ने लिङ्क हो। अट्याचमेन्ट भनेको पनि ओएलई अब्जेक्ट जस्तै हो, तर ओएलईमा लिङ्क मात्रै भएको हुन्छ भने अट्याचमेन्टमा चाहिँ पुरै फाइल नै त्यहीँ बसेको हुन्छ अट्याच भएर। यस्तो किसिमको थोरै फरक छ, तपाईँहरू अनुसन्धान यसमा थप गर्न सक्नुहुन्छ। र क्यालकुलेट भनेको क्यालकुलेट गर्ने कुरा हो। अहिले म एज क्यालकुलेट गरेर तपाईँलाई देखाउँछु, क्यालकुलेट पनि गर्न मिल्छ। जस्तै डेट अफ बर्थ हामीसँग छ भने हामीले एज चाहिँ उसलाई सोध्न परेन हैन, इन्ट्री गर्ने मान्छेलाई पनि। यसलाई चाहिँ हामी क्यालकुलेटेड फिल्ड राखेर क्यालकुलेट गर्न सक्छौँ यहाँबाट। यसको लागि एक्सप्रेसन बिल्डर आएको छ। यसमा तपाईँले जस्तै अहिले 2024 हो भने म आफ्नो एउटा सिम्पल तरिकाले गर्छु, 2024 हैन माइनस के गर्ने त, म फङ्सनमा गएर यो डेट अफ बर्थबाट वर्ष मात्रै निकाल्छु। 2024मा त्यसको वर्ष निकाल्छु, इयर भन्ने एउटा फङ्सन छ, सरी यो धेरै कपी भएछ एकैछिन है। त हजुरले चाहिँ यहाँबाट इयरलाई सेलेक्ट गर्नुभयो र यो डेटमा 2024 माइनस इयर निकाल्ने डेटबाट, कुन डेटबाट त यो स्टुडेन्ट टेबलको डिओबी भन्नेबाट चाहिँ तपाईँले डेट निकाल्नु पर्यो। ओके गरिदिनु भयो भने अब तपाईँको चाहिँ यहाँ एक्सप्रेसनमा देखिरहेछ, यो एक्सप्रेसन अनुसार चाहिँ तपाईँको क्यालकुलेट भएर आउँछ। उदाहरणको लागि हामी अहिले नै हेर्न सक्छौँ। तपाईँले यो इन्ट्री गर्नु पर्दैन, डेट अफ बर्थ इन्ट्री गर्ने बित्तिकै यो चाहिँ तपाईँको क्यालकुलेट हुन्छ। त्यसै गरी अब यो अर्को फिल्ड चाहिँ तपाईँको डेटा टाइप चाहिँ यो लुकअप विजार्ड भन्ने पनि छ। यो लुकअप विजार्ड भनेको के हो भने तपाईँले छान्दाखेरि कुनै अन्त लिस्टबाट चाहिँ छान्ने त्यसमा भ्यालु। उदाहरणको लागि म डेटा सिट भ्यूमा जान्छु, त यहाँ गएर मैले कोर्स लेख्नु पर्यो भने यहाँ नलेखेर यहाँ ड्रप डाउनबाट छान्न पर्यो। कोर्सहरू हामीसँग सीमित छन्, चारवटा कोर्स छन् या दुईवटा छन् भने त्यो दुईवटा मध्ये कुन राख्ने भनेर छान्न पर्ने किसिमको भयो भने हामीले चाहिँ लुकअप विजार्डमा जानुपर्छ। जस्तै म यहाँ जेन्डर भनेर थपिदिन्छु नि तपाईँलाई। त म डिजाइन भ्यूमा जान्छु, म यहाँनिर एउटा इन्सर्ट गरेर हैन जेन्डर भनेर राख्छु। त जेन्डर मेल र फिमेल मात्रै हुन्छ। त मेल लेख्दाखेरि कसैले स्पेलिङ मिस्टेक गर्न सक्छ तपाईँको डेटा इन्ट्री गर्ने मान्छेले टेबलमा। त त्यसो भयो भने तपाईँले चाहिँ लुकअप विजार्डमा गएर यहाँबाट छान्न पाउनुहुन्छ। यहाँ दुईवटा अप्सन छ, एउटा अर्को टेबलबाट छान्ने हो कि आफैले लेख्ने। अब मेल र फिमेल लेखेको अर्को कुनै टेबल छैन, त्यही भएर म टाइप गर्छु यहाँनिर। म यो माथिको अप्सनबाट पनि तपाईँलाई देखाउँछु साथी हो। एकछिन पहिले म यहीँबाट टाइप गर्छु, के अरे यहीँ टाइप गर्छु यो यसको केसमा चाहिँ। त एउटा चाहिँ मेल, अर्को चाहिँ फिमेल। मैले यति गरेर नेक्स्ट गरिदिएँ भने अब यो लिमिट टु लिस्ट भन्ने छ। यो भनेको के हो भने तपाईँहरू यो मेल र फिमेल बाहेक अर्को इन्ट्री पनि त्यहाँ थप्न दिने अप्सन दिनुहुन्छ कि छोडिदिने भन्ने छ। लिमिट टु लिस्टमा मैले चेक गरिदिएँ। अब मेल र फिमेल बाहेक अर्को भ्यालु चाहिँ राख्न पाएन कसैले पनि। एलाउ मल्टिपल भ्यालुज भनेको छ, यो पनि अहिले आवश्यक भएन किनभने एकै मान्छे मेल पनि फिमेल पनि हुन सक्दैन। यति गरिसकेपछि फिनिस गऱ्यो भने चाहिँ हाम्रो अब यसले डेटा टाइप आफै छानिसक्यो है साथीहरू। सर्ट टेक्स्ट आयो यहाँ। त कुरा के बुझ्नु पर्यो भने जुन तपाईँको लुकअप विजार्ड छ त्यो डेटा टाइप चाहिँ होइन के, डेटा टाइप चाहिँ अरू नै हो, तर कहाँबाट खोज्ने भन्ने किसिमको अप्सन मात्रै हो। गर्दाखेरि अब तपाईँले यसलाई चाहिँ सेभ गरेर डेटा सिट भ्यूमा जानुभयो भने यहाँ तपाईँलाई जेन्डरमा जाँदाखेरि यहाँ छान्न पाइने हुन्छ मेल र फिमेल चाहिँ। यो तपाईँको लुकअप विजार्डबाट राख्ने कुरा भयो। एज चाहिँ क्यालकुलेट भइसकेको छ है साथी। अब जस्तै रोल नम्बर 2 को मान्छे छ, रिता हुनुहुन्छ, फिमेल हुन्छन्, अनि यस्तो जन्ममिति छ भने यहाँ 25 वर्ष भयो, उसले क्यालकुलेट गरिसक्यो अलरेडी। त यसरी चाहिँ हामी यो टेबलमा डेटा इन्ट्री गर्न सक्छौँ र यो क्यालकुलेटेड फिल्डको पनि प्रयोग गर्न सक्छौँ। अब म हजुरलाई यहाँनिर कोर्सहरू पनि छान्ने देखाउँछु, तर त्यसको लागि म छुट्टै एउटा कोर्स भन्ने टेबल बनाउँछु र अनि त्यहाँबाट छान्ने व्यवस्था गर्छु। त्यसको लागि म क्रिएटमा गएर क्रिएट टेबलमा जान्छु। फेरि नयाँ टेबल आयो, डिजाइन भ्यूमा जानु अघि यसलाई सेभ गर्नु पर्यो। कोर्स भनेर मैले यसको नाम राखेँ, कोर्सेज राख्छु, ल ओके गरेँ। त यहाँनिर के भयो त कोर्स आइडी राखौँ, कोर्सलाई एउटा आइडी दिउँ साथी हो। अब यो प्राइमरी कीको फन्डा पनि छ होइन, अटो नम्बर नै छोडिदिउँ। अनि कोर्स नेम, कोर्सको नेम चाहिँ सर्ट टेक्स्ट ठिक छ। अनि ड्युरेसन हुनसक्छ, ड्युरेसन होइन, ड्युरेसन चाहिँ हुनसक्छ, यो नम्बरमा राखौँ ड्युरेसनलाई होइन, यसलाई लङ इन्टिजर नराखेर सर्ट नै राखौँ। अनि यहाँनिर चाहिँ म रिमार्कमा लेखिदिन्छु, यो डिस्क्रिप्सन हो। यो डिस्क्रिप्सन किन युज हुन्छ भने भोलि तपाईँले बनाएको डेटाबेसमा अरू कसैले काम गर्दाखेरि यो किन राख्यो के हो। जस्तै ड्युरेसनमा के कन्फ्युजन छ भने ड्युरेसन भने अवधि हो, अवधि त वर्षमा पनि हुन्छ, आवरमा, क्रेडिट आवरमा पनि हुनसक्छ। म यसलाई डेज के अरे मन्थ्स राख्छु यहाँनिर। त हाम्रो कोर्स चाहिँ कति महिनाको हो भनेर लेख्दाखेरि चाहिँ अब अर्को मान्छेले, मैले यो डेटाबेस बनाएर छोड्दाखेरि अर्को मान्छे कन्फ्युजमा नहोस्, यहाँ लेखेको 5 भने 5 घन्टाको कोर्स हो कि 5 दिनको हो कि 5 वर्षको हो कि भन्ने कन्फ्युज नहोस् भनेर मैले यसरी चाहिँ यहाँ राख्न मिल्यो। र जस्तै फी हुनसक्छ, फी राख्यो भने फी चाहिँ करेन्सीमा राख्न पर्यो होइन त। त यसरी हामीहरू चाहिँ के गर्न सक्छौँ त, अर्को टेबल पनि हामीले डिजाइन गऱ्यौँ। यसलाई सेभ गर्छु म, डेटा सिट भ्यूमा जान्छु र यहाँ गएर यो अटो नम्बर हो, यहाँ मैले लेख्न पाइएन है त साथी हो। त कोर्सको नाम छ बेसिक कोर्स भनेर मैले राखेँ। अनि ड्युरेसन यसको मन्थमा भएको हुनाले 3 महिना राखौँ। फी चाहिँ यसको 5000 राखौँ हैन। अनि डिप्लोमा कोर्स हैन 9 महिना हुन्छ होला, त 10,000 यसको फिस राखौँ। म ऱ्यान्डम राख्दैछु साथी। 3 चाहिँ अब यो ग्राफिक्स डिजाइनिङ छ अथवा वेब टेक्नोलोजीको कोर्स छ हैन, 12 महिनाको छ, 15,000 छ। त मैले यसरी डेमो डेटा केही चाहिँ राखिदिएँ। म यसलाई सेभ गर्छु साथीहरू। सेभ गरेँ मैले। अब म स्टुडेन्ट टेबलको डिजाइन भ्यूमा गएर यहाँ कोर्स छान्दाखेरि कोर्स पनि हामीले लेख्नुभन्दा पनि त्यो टेबलबाट यो कोर्स टेबलमा हैन जे जे कोर्सहरू लेखिएको छ त्यो कोर्सहरू छान्ने गरी यो पहिलो अप्सनबाट अगाडि जान्छु। अनदर टेबलबाट या क्वेरीबाट भ्यालुहरू तान्ने भन्ने यहाँ लेखिएको छ, यसलाई टिक लगाएर नेक्स्ट गऱ्यो भने टेबल छान्ने भन्छ। कोर्स भन्ने टेबल छानौँ। यहाँ जे जे बनेको छ सबै देखिन्छ है साथीहरू। यदि क्वेरीहरू बनेको भए क्वेरीहरू पनि देखिन्थ्यो, बोथ गऱ्यो भने दुइटैको लिस्ट देखिन्थ्यो। टेबलमा चाहिँ टेबलको मात्रै देखिरहेछ। टेबलमध्ये कोर्स टेबलमा गयौँ त कोर्सको नामबाट हामी छान्छौँ। कोर्सको नाममा जे जे छ त्यहाँबाट छान्ने गर्छौँ। यति गरेर यहाँनिर यो एसेन्डिङ डिसेन्डिङको अप्सन छ, यो छोडिदिउँ, केही फरक पर्दैन। यति गरेर चाहिँ यस्तो किसिमको बन्छ। नेक्स्ट गर्दाखेरि इनेबल डेटा इन्टिग्रिटीको अप्सन छ। यो भने चाहिँ डेटा इन्टिग्रिटी कायम गर्ने भन्ने हो। त यो यसको बारेमा चाहिँ थोरै डेटाबेसको एडभान्स कन्सेप्ट हुनुपर्छ। म यतातिर धेरै गइनँ, गर्दै मैले यसलाई फिनिस गरेँ र यसलाई सेभ गर्छु। अब some data may be lost भन्दैछ, किनभने हामीले दुईवटा टेबललाई लिङ्क गरेका छौँ कि अहिले लिङ्क गरिसक्यौँ हामीले। यो रिलेसन बनाउने, यो रिलेसनल डेटाबेस हो, हामीले एउटा रिलेसन बनाइसक्यौँ। खासमा यो सेलेक्सनकै प्रोसिजरमा के भयो भने स्टुडेन्टको कोर्स भन्ने फिल्ड र कोर्सेजको कोर्स नेम भन्ने फिल्डको बिचमा जोडा मिलिसकेको छ कि एउटा सम्बन्ध कायम भइसकेको छ। अहिले त्यो देखिन्छ पनि। यति गऱ्यो भने चाहिँ हाम्रो अब हामी स्टुडेन्टमा गएर डेटा सिट भ्यूमा गयौँ भने यहाँ चाहिँ कोर्स छान्ने अप्सन आउँछ साथीहरू। के कोर्स हो यहाँबाट हामीले छान्न पाउने भयौँ। त यसरी टेबल बनाउने विषयमा यतिको कुराहरू छ। त टेबल बनाउने विषयमा तपाईहरुलाई अरू केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म थप भिडियो बनाउने छु। र यो अब अर्को लेसनमा चाहिँ हामी यो टेबलहरूमा कसरी डेटा इन्ट्री गर्ने भनेर हेर्नेछौँ हामीहरू। जस्तै अब यो रिलेसनहरू देखाउनको लागि यो रिलेसनसिपमा हेऱ्यो भने अहिले भर्खर बनाएको रिलेसन यहाँ देखिरहेछ क्या। यो कोर्सेजको कोर्स आइडी र यो कोर्सको बिचमा जोडा मिलिरहेछ, यहाँनिर यो रिलेसन बनिसकेको छ। त यसरी रिलेसनसिप चाहिँ अटोमेटिकली हामीले लुकअप विजार्ड गर्दाखेरि आफै बनिसकेको छ। यसलाई छुट्टै हामीले डिजाइन पनि गर्न सक्थ्यौँ त्यहाँबाट नगएर। त यसरी हामी टेबल बनाउन सक्छौँ र टेबलहरूको बिचमा रिलेसन पनि बनाउन सक्छौँ। त तपाईँहरू पनि आफ्नो डेटालाई कसरी उपयुक्त तरिकाले एउटा टेबलमा राख्ने, टेबल कसरी डिजाइन गर्ने भन्ने बारेमा सोच्नुहोस्, चिन्तन गर्नुहोस्। र तपाईँहरूलाई कुनै पनि क्वेरी छ भने कमेन्टमा मजाले लेख्नुहोस् र हाम्रो च्यानलमा लाइक सब्सक्राइब गर्नुहोस्। नगरे पनि त्यस्तो म धेरै दुखी हुँदैन भन्दै अहिलेको म लेसनलाई चाहिँ यहीँनिर बिट मार्छु। हस् त, शुभ दिन, शुभ सिकाइ।